Ladies problem.
बुढाबुढी नै हो भन्थे होइन, खास केही पनि फरक छैन, वेट मात्रै फरक छ। मोटाएपछि घट्नै सक्नु भएन, सायद प्रयास त गरिरहनु भएको छ।
घट्नै सक्नु भएन।
ज्वाइँ पनि एक क्विन्टलकै खोज्नु पऱ्यो। स्लिम ज्वाइँ खोज्यो भने थिचेर मार्दैला भने। एक ताका त यस्तोसम्म भएको थियो, मलाई फोन आउँथ्यो होइन, शङ्कर दाई हजुरको डान्स एकदम मनपर्छ, बहुत राम्रो लाग्छ भन्थ्यो। मैले thank you thank you मक्ख पर्थ्यो होइन। लास्टमा सम्झना बुढा थोको नम्बर दिन्न।
हाम्रो बरु चाउरी पर्ला, उहाँको चाउरी पर्सेको होइन, उहाँको चाउरी।
कहाँ छ 15 किलो घटेर मलाई फोन गर्नु भनेको थिएँ। अनि फोन गर्नुभयो एक महिनापछि, दाई म घटेँ नि, क्या खुसी लाग्यो, कति घट्यो भनेको त 1 किलो रे। अनि मैले बहिनी 1 किलो त बिहान टोइलेट जाँदा नि घट्छ।
सबैजनालाई हाम्रो मिडियामा स्वागत छ दुवैजनालाई।
Thank
Thank you so
धेरै
you so much.
much.
धेरै धन्यवाद।
कलाकारहरू पनि सेवाभावमा एकदम जुट्नु भएको छ है अब यो समयमा होइन।
कलाकारहरू मनोरञ्जनमा मात्र होइन, सामाजिक काममा पनि अग्रसर हुन्छन् भन्ने हामीले एउटा सन्देश पनि दिन खोजिएको हो र एउटा संस्थाको गतिविधि केही होस् भनेर पनि यो काम गरिएको हो।
सम्झना,
त्यही नै हो अब, किनभने सबैले मनोरञ्जन एकदम रमाइलो मात्र हेरेर हुन्छ होइन, तर एउटा सहयोग भावना हामीमा पनि केही हुन्छ, हामी कलाकार भएपछि होइन। त्यसमाथि हाम्रो अब म्युजिक भिडियो कलाकार सङ्घको एउटा संस्था छ, त्यसले एउटा रक्तदान कार्यक्रम गर्दाखेरि भनौँ न सबैलाई राम्रो सन्देश जान्छ भन्ने कुरा।
राम्रै सन्देश जान्छ।
हामी कलाकारभन्दा पहिला मानिस पनि हौँ होइन। मानिसमा भावना हुन्छ, सबै कुरा हुन्छ, पिर हुन्छ, व्यथा हुन्छ, रिस हुन्छ होइन। हामीलाई चाहिँ के भन्छ, तपाईँ कलाकार भनिन्छ, कलाकारभन्दा पहिला त हामी मान्छे पनि हो नि त होइन। हरेक मान्छेले गर्नुपर्ने काम हो जस्तो लाग्छ। हामी कलाकार मात्र नभएर हामीले गर्दाखेरि अलिक इफेक्टिभ हुन्छ भन्ने उद्देश्यले फेरि हाम्रो संस्था भर्खर भर्खर गठन भएको संस्था पनि हो, म्युजिक भिडियो कलाकार सङ्घ, धेरै पनि भएको छैन। एउटा सामाजिक कार्य पनि गर्नुपर्छ भन्ने हेतुले पनि सुरु गरेका हौँ। धेरैजनालाई ब्लड डोनेसन गर्न खोजिरहनु भएको हुन्छ, तर कहाँ गएर गर्ने, कसरी गर्ने भन्ने थाहा पनि हुँदैन। त्यो हिसाबले पनि हामीले यो कार्यक्रम
तपाईँको सोधौँ न, ब्लड डोनेसन कतिपल्ट गर्नु
मैले चाहिँ अब 6 पटक गरिसकेको छु अहिलेसम्म।
त्यो ज्यान
ज्यान अहिले चाहिँ मेरो गर्नु मिल्दैन फेरि होइन। अहिले चाहिँ ब्लड अब सोध्छु म, त्यही पनि मिल्यो भने गर्ने, किन मेरो आफैमा ब्लड कम देखाइरहेछ। त्यो इन्भेस्टिगेसनमै छ डक्टर।
त्यत्रो ज्यानमा पनि कम हुँदछ ब्लड।
त्यही मैले अहिले त्यो एक्जिडेन्ट पनि भनेको छु, या म यहाँ त्यो कुरा पनि खुलाउँछु। हाम्रो यो हाइटले पातलो मोटो त्यो भन्ने कुरा हुँदैन। यो उसमा पातलोकोमा पनि रगत हुनसक्छ, मोटोको पनि नहुनसक्छ। यो मोटो हुनु भनेको त फ्याट र मासुको कुरा हो, त्यो रगतले मोटो हुने चाहिँ होइन।
सम्झनाले कतिपल्ट दियो?
मैले अहिलेसम्म दिएको छैन, आज एकदम इच्छा थियो होइन। एक त मेरो फेरि ब्लड ग्रुप पनि ओ नेगेटिभ हो कि, त्यो हिसाबले नि दिन एकदमै रहर हुँदा हुँदै नि भनौँ न, अब अलिकति मेरो आफ्नै प्रब्लमले गर्दा आज चाहिँ मिल्दै मिलेन।
उहाँलाई मैले धेरैपल्ट इन्करेज गरेको छु दिनु भनेर, आज चाहिँ दिने भनेर आउनुभएको थियो। आज
मिलेन
इच्छा चाहिँ थियो, एकदमै सोच पनि मैले सबैलाई भनिरहेको थिएँ हाम्रो संस्थामै पहिला दिन्छु है भनेको, तर के गर्नु अलिकति लेडिज प्रब्लम।
फिजिकल्ली अलिकति
मैले पहिला दुईचोटि दिएको छु, तर यसपालि मेरो पनि नमिल्नु, किनभने म ट्याटो हानेको छु अलिक ठुलो छातीमा होइन। 6 महिनासम्म चाहिँ दिन नमिल्ने रहेछ ट्याटो हानेको, फेरि एकदम ठुलो एरियामा ट्याटो हानेको हुनाले अब नेक्स्ट इयर चाहिँ अवश्य दिन्छु। पहिला दुईचोटि दिएको थिएँ,
है। ल ठिक छ। ट्याटु सँगसँगै सम्झनाजी र हजुरको त जोडी एकदम पहिला चम्केको नि, उहाँको ट्याटुलाई तपाईँले के गरेर डिफाइन गर्नुहुन्छ? उहाँ अमेरिका गएर ट्याटु
होइन, दादाले हातमा हान्सेको थियो पहिला सुरुमा होइन, अनि पहिला हातमा, अहिले चेस्टमा हान्सेको छ।
पहिला
एकदम राम्रो लाग्छ, किनभने त्यो भनौँ न आफ्नो इच्छा हो होइन। फेरि दादाको ट्याटु अहिले हानिसकेको चाहिँ एकदम एक्स्ट्रा नै छ, अलिकति त्यो
त्यो हान्दा कति दुःख भएको थियो मलाई मात्रै थाहा छ।
राम्रो लागेछ।
7 घन्टामा पीडामा, my God,
त्यही त हजुर त पहिलेदेखि जोडी नै हो कि भन्ने हिसाबमा मान्छे एकदम सपनामा थिए, तर हजुर दादा भन्नुहुँदो रहेछ
मेरो रियल दादा नै हो होइन। अब त्यो रिलमा चाहिँ अब जोडी भयो, हामी रियलमा चाहिँ दाइ र बहिनी हौँ, सबैलाई थाहा छ यो कुरा।
है,
निकै हल्ला थियो पहिला,
धेरै थियो नि है
हजुर।
बुढाबुढी नै हो भन्थे होइन, तर वास्तवमा त्यो थिएन।
भन्थे
होइन, यो नेपालमा मात्र होइन, हलिउड बलिउडतिर पनि हेर्नु होइन, धेरै काम गऱ्यो भने नाम जोडिदिइहाल्छ।
भन्ने कुरा। अब
त्यो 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 नर्मल कुरा हो कि मिडियामा आएका
प्रायः धेरैको त्यस्तो जोडी पनि भएको छ नि त, तर उहाँहरूको चाहिँ हुन सकेन।
मेरो
भएन,
उहाँको जोडी हुने सम्भावनै थिएन, पहिले बहिनी भइसकेपछि
अब
लेखान्त होइन दादा।
कसरी जोडी हुने,
जोडी हुनुभन्दा पहिला बहिनी हुनुहुन्थ्यो, त्यस भएर चाहिँ
बहिनी भइसकेको छ। तर त्यो
त्यही त तपाईँ के भन्नु, तपाईँले उहाँहरूको जोडीलाई वास्तवमा मन पराउनुहुन्छ नि है?
पहिलेदेखि अब उहाँहरू चाहिँ आइडलै हो होइन हाम्रो लोकदोहोरीको अब म्युजिक भिडियोको लागि चाहिँ। अब मलाई चाहिँ जबदेखि मैले चिनेँ फर्स्ट उहाँ दाइलाई चिनेँ, हामी त अध्यक्ष भन्नुपर्छ, अध्यक्ष र उपाध्यक्षलाई चिनेँ, उहाँलाई पछि उहाँलाई चिनेको, पहिले उहाँले बहिनी भन्नुहुन्थ्यो।
अनि त्यो भएपछि अब सबै थाहा थियो उहाँहरू दाजुबहिनी हो भने अब बाहिर हल्ला चले पनि त म डिस्क्रिप्सनै गर्न सक्ने थिएन कि तिनीहरूको चक्कर छ अरे हो भन्थ्यो। अब होइन भने कतिलाई भन्नु होइन भने त्यो असम्भव के, बुझाउनै गाह्रो हुन्छ नि त। त्यो ब्लड डोनेसन पनि बुझाउनै गाह्रो भएको थियो। फोन गऱ्यो होइन, ब्लड डोनेसन कार्यक्रम राखेको छ आउनुहोस् है भन्यो भने अब म त मलाई उल्टो दिनु पर्ला जस्तो, म त आफै कमजोर छु भन्नुहुन्छ कि। त्यो त डर के डर, ब्लड दिएपछि
डर हो यो।
के शङ्कर दाई र सम्झनाजीको कोठी पनि एकैतिर रहेछ हौ।
कमजोर हुन्छ नि। त्यो चाहिँ मैले ख्याल गरेको थिएन
त्यो हामीले एउटा भन्छ नि एकदमै त्यो जोडी त्यत्तिकै प्रख्यात भएको होइन जस्तो लाग्छ।
हामी त्यो
वास्तवमै है।
एकदमै, किनभने दादा र म पहिले भनौँ न, अब दादा त अब डान्समा त अब कुरै छोडौँ होइन, कोरियोग्राफर भयो, त्यसमाथि अब म पनि नाच्ने, दादाले सिकाउने, अनि त्यो के भन्छ कम्बिनेसन मिलेको होइन दादा, केमिस्ट्री मिल्यो।
केमिस्ट्री भनौँ न।
अनि कोठी हामीले ख्याल चाहिँ गरेका थियौँ।
के थाहा हामी मेलामा छुट्टिएको थियौँ कि
त्यो पनि
कुमको मेलामा
कुमको के मेलामा छुट्टिएको हो दाजुबहिनी हो कि के थाहा।
रियल त्यही भएर
शङ्कर दाईलाई सुपारी चाम्रो सम्झना बुढाथोकी र अहिलेको सम्झना बुढाथोकीमा यसो हेर्दाखेरि।
खास केही पनि फरक छैन, वेट मात्रै फरक छ। अनुहार यही हो होइन, मान्छे
झन् क्युट हुँदै
कोठी यही हो।
यो कोठी यही हो, त्यही वेट मात्रै फरक छ। डान्स अहिले पनि त्यत्तिकै राम्रो न।
त्यही वेट पनि धेरै 20-25 केजी त हो, त्यो भने नर्मल हो नि होइन, 20-25 केजी भने
थाहा चाहिँ होइन। अब त्यतिखेर चाहिँ एकदमै स्लिम हुनुहुन्थ्यो। उहाँको पछि त्यो लिगामेन्ट, खुट्टाको लिगामेन्टको प्रब्लमले गर्दा उहाँले अलिकति रेस्ट गर्नु पाएको हुनाले मोटाउनु भयो। मोटाएपछि घट्नै सक्नु भएन, सायद प्रयास त गरिरहनु भएको छ होला।
घट्नै सक्नु भएन,
डान्स अहिले पनि उस्तै राम्रो छ, सेम नै हो, त्यही वेटले मात्रै अलिकति समस्या पारेको, तर घटाउँदै हुनुहुन्छ होला।
तर डान्स त प्रायः वर्षमा एक दुईपल्ट त गर्दै हुनुहुन्छ है म्युजिक भिडियो।
गरिरहेको छु, कुनै पनि वर्ष छुटेको छैन भनौँ न।
डान्समा कुनै किसिमको आफूलाई त्यस्तो कन्फ्युजन गाह्रो त्यस्तो छैन।
यस्तो हुँदो रहेछ मोटो पनि भएपछि आफ्नो फिल चाहिँ त्यो आफूलाई चाहिँ लाग्दैन, तर त्यो हेर्नेलाई चाहिँ होइन कस्तो मोटो भयो भने अब नाचिरहेको छ गाह्रो भइरह होला भन्ने हुँदो रहेछ।
फ्लेक्सिबिलिटी पनि देखिँदैन नि त, त्यो
अलिकति देखिँदैन रहेछ, मैले पनि त्यो फिल गरेँ हो। अब त्यो धेरै फरक हुँदो रहेछ।
बडी मुभ भएको देखिँदैन कि।
अब दाईले भन्नु नि त तपाईँ दाई विशेष हुँदो रहेछ, उहाँलाई एउटा शुभकामना अथवा एउटा सल्लाह पनि दिनुपर्ने भयो।
हजुर, मैले
घरबार बनाउने कुरामा चाहिँ तपाईँले किन सल्लाह दिन सक्नुभयो यति धेरै माया गर्ने मान्छेले?
घरबार
ए दाइले खोजिदिनै सक्नु भएको छैन मलाई।
ज्वाइँ खोजिदिनु पर्ने हो। अब ज्वाइँ पनि एक कुइन्टल, ज्वाइँ पनि एक कुइन्टलकै खोज्नु पर्यो।
धेरै ट्राई गर्दा गर्दा नभएको हो कि?
स्लिम ज्वाइँ खोज्यो भने थिचेर मार्दैला भने होइन, झगडा पर्दा।
होइन, यो भन्ने कुरा चाहिँ सबै कुरा अब त्यो लेख्नु पर्यो, कहाँ गएर कोसँग जोडिनु लेखाएको छ होइन। अब त्यो लेखेपछि दादाले खोज्या पनि हुनसक्ला, यता भाइले खोज्या पनि हुनसक्ला, कसैले खोज्दा पनि हुनसक्ला, जे
हुनसक्ला,
होइन, लेखेँ भन्दा भन्दै टाइम धेरै जान सक्छ नि, कहिलेसम्म लेखिरहने भनेर।
पनि। अब त्यो त माथि नै थाहा छ भगवान्लाई, एक होला एक दुई वर्ष।
एक दुई वर्षभित्र होला होइन।
हजुरको विचारमा उहाँको लागि कस्तो किसिमको जोडी भएदेखि वास्तवमै राम्रो होला जस्तो लाग्छ?
अब उहाँ एउटा कलाकार मान्छे, कलाकारिता बुझ्ने होइन। हामी फ्रेङ्क हुन्छौँ, हामी सबैसँग हाम्रो कस्तो कस्तो पार्टी एटेन्ड हुनुपर्छ, साथीभाइ हुन्छ, हामी जिस्किरहेको हुन्छ, अँगालो मारेर हुन्छौँ, एउटा फ्यामिली वातावरण हुन्छ।
जिस्किन्छौँ, रमाइलो गर्छ
त्यो खालको वातावरणलाई बुझ्ने खालको। कोही केटासँग बोल्यो भन्दैन को भन्ने टाइपको भयो भने त फेरि दुई दिनमै छुट्छ होइन, नर्मल लिने खालको।
हो,
प्रायः उहाँले लुकाउनुहुन्छ क्या, प्रेम प्रस्ताव धेरै आयो भने तपाईँलाई थाहा होला बिस्तारै बिस्तारै अलिअलि पहिला पहिला, जब कि कहिले नबिर्सिने कुराहरू जस्ता।
कहाँ अब एकताका त यस्तोसम्म भएको थियो, मलाई फोन आउँथ्यो होइन, शङ्कर दाई हजुरको डान्स एकदम मनपर्छ, बहुत राम्रो लाग्छ भन्थ्यो। मैले thank you thank you मक्ख पर्थ्यो होइन। लास्टमा सम्झना बुढाथोकीको नम्बर दिन्न खास मलाई पर्छ भन्दैन, यताको नम्बर माग्नलाई मलाई पुरा सोडा हान्दा आउँदैछ होइन। अनि पछि पछि त दिक्क लाएर कसैले दाइ तपाईँको डान्स राम्रो छ भन्ने बित्तिकै सम्झना बुढाथोकीको नम्बर माग्नु हो भनिदिन्थ्यो। त्यो
सम्झनाजीको मनपर्ने तिनवटा कुरा भन्नुपर्दा बोली सँगसँगै फिगरको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
उहाँको सुटिङमा उहाँको टाइमिङ, टाइममा आउने, ड्रेसअप सेन्स, अर्नामेन्ट्सहरू ड्रेससँग म्याच गरेर लगाउने होइन। अनि गीतको म्युजिकले कतिको झट्का हान भनेको छ, ड्याममै हान भनेको छ कि बिस्तारै हान भनेको छ कि, त्यो कुराहरू बुझ्ने के। कतिले चाहिँ अब स्लो बिटमा पनि ड्याम कि ड्याम बिटहरू दिइरहेको हुन्छ नि, तर उसले चाहिँ म्युजिक सेन्स भएको आर्टिस्ट भन्छु। Dress sense, music sense, timing sense,
thank you.
उहाँको हेर्ने बित्तिकै मनपर्ने कुरा के तपाईँलाई? एकपल्ट हेरेर भनिदिनुहोस् न।
फिगर।
face, smile.
Smile
तपाईँले भनिदिनु
मलाई चाहिँ दिदीको फेस मनपर्छ। उहाँले भने जस्तै त्यो हेर्नु, हामीले म 10 वर्ष अगाडि चिनेको फेस त्यस्तै क्युट थियो, अहिले पनि क्युट छ। हाम्रो बरु चाउरी पर्ला, उहाँको पनि चाउरी पर्छ होइन, उहाँको चाहिँ
कहाँ छ तर
उहाँको चाहिँ अहिलेसम्म त्यो क्युटनेस छ क्या फेसमा चाहिँ।
दाइ, सुधार्नु पर्ने कुरा जब कि उहाँलाई अझ राम्रो हुन्थ्यो भन्ने कुरा के छ?
अब सुधार्नु पर्ने त मैले एउटा बर्थडेमा पनि, उहाँको बर्थडेमा पनि मैले मेरो वालमा लेखाएको थिएँ कि फेसबुक वालमा, सम्झना यो तिजमा चाहिँ 15 किलो घटाऊ, 15वटा भिडियो नाच्ने सँगै भनेको थिएँ। अनि त्यस होइन, त्यसपछि उहाँले फोन गर्नुभयो मलाई एक महिनापछि, 15 किलो घटेर मलाई फोन गर्नु भनेको थिएँ।
त्यसपछि 10 केजी बढ्नुभयो। ए
अनि फोन गर्नुभयो एक महिनापछि, दाइ म घटेँ नि, क्या खुसी लाग्यो, कति घट्यो भनेको त 1 किलो रे। अनि मैले बहिनी 1 किलो त बिहान टोइलेट जाँदा नि घट्छ।
अब सम्झनाजीले भन्नु, शङ्कर राईका तिनवटा सुधार्नु पर्ने कुरा जब कि अझ राम्रो होस् भनेर
दाइको त खोइ है खासै के पनि लाग्दैन।
नडराई भन्नुहोस् है।
त्यस्तो डराउने कामै गरे होइन
छैन, सुधार्नु पर्ने कुरा त
भने हुन्छ।
खोइ केही नै देख्दिनँ म त।
केही त होला, मान्छेमा अलिअलि त हुन्छ नि।
त्यस्तो अलिकति कता कता दाइले प्याच्च पुच्च भनिदिनुहुन्छ होइन, त्यो एउटा चाहिँ हो होइन। अनि हल्का कहिले काहीँ भनौँ न त्यो जोसमा पनि हुन्छ, तर अलिकति टाइमिङको ख्याल चाहिँ गर्छिन दादाले, अलिकति अब भनौँ न लेट चाहिँ आइसिन्छ होइन।
ढिला गर्ने
अनि अरू त नर्मल,
खास मलाई बिहानै टाइम लाग्छ कि, बाथरुमबाट निस्किने टाइम लाग्छ।
अरू त नर्मलै छ दादा, हरेक कुरामा पर्फेक्ट नै होइसिन्छ।
तर एउटा कुरा हजुरले भन्दै आउनु भएको छ नि, उहाँको घरमा तपाईँलाई चाहिँ एउटा चाहिँ कुराकानी चाहिँ अलिकति छाडा दाई भन्ने टाइपको आइरहेको थियो नि, खास के थियो?
त्यो होइन, त्यो खासै के पनि थिएन, त्यो पहिल्यै खुलाइसकेको छ होइन, कति खुलाउनु अब त्योभन्दा, त्यो केही नै थिएन, नर्मल कुराहरू थियो, खासै केही थिएन,
त्यो त्यो ऊ भइसक्यो, खुल्यासकेको छ। नर्मल थियो, केही थिएन, नर्मल समस्या
समस्या केही थिएन
थिएन थिएन।
भगवान्को कसम थिएन।
धन्यवाद है। ल अब गीत गाउँ यता एउटा
मैले? ओहो, यो गीत हस्पिटलको एरियामा गीत गाउनु र भने एउटा मैले गीत गाएको थिएँ होइन। म गायक चाहिँ होइन, राम्रो गायक, दाइले चाहिँ राम्रो गाउनुहुन्छ। मैले दाइ नै खेल्नु भएको थियो। मैले एउटा गाएपछि अब गाए सधैँ मोडलिङ गर्ने मान्छे, फेरि म आफै मोडल खेल्यो भने यसले गाएको भने नपत्तो होला भनेर एउटा गीत चाहिँ एकनाथ भण्डारीको शब्द सङ्गीतमा लोकगीत थियो, थोरै म थोरै गाउँछु है। कपाल काटे जुङ्गा नि मिलाए,
मै खेले हो कि यसमा
कपाल काटे जुङ्गा नि मिलाए, हेर्छौ भनी नयाँ कोट सिलाए, ढडिया थापेको ढडिया थापेको माछी पस्ला भनेर, ए मै झिल्के बनेको माया बस्ला भनेर, मै झिल्के बनेको माया बस्ला भनेर।
माछी है यो। मै झिल्के भनेको माया बस्ला भनेर।
Thank you.
अन्तिम अवकाश केही
अब हामी एउटा सामाजिक काममा लागिरहेको छौँ, यहाँहरूको माया साथ सपोर्ट। हामी यस्तो सामाजिक काम अझै हामीले सरसफाइ पनि गर्दैछौँ, केही महिनापछि सरसफाइ सांस्कृतिक कार्यक्रम पनि गर्दैछौँ।
सांस्कृतिक कार्यक्रम पनि
हाम्रो म्युजिक भिडियो कलाकार सङ्घले अब एक दुई दिनमा हल बुक गरेर अनि सरसफाइ गर्दैछौँ। हामी सामाजिक काममा पनि निरन्तर लागिरहनेछौँ। कलाकारहरू नाच्ने गाउने मात्रै हुन्, यिनीहरूले समाजमा यिनीहरूको केही योगदान हुन्न, यिनीहरूले केही गर्दैनन् भन्ने खालको सन्देश नजाओस् भनेर यो सामाजिक कार्यक्रममा पनि हामी लागिरहेछौँ, निरन्तर लागिरहनेछौँ। यहाँहरूको माया साथ सपोर्ट म्युजिक भिडियो कलाकार सङ्घलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
मैले पनि सेम दादाले भने जस्तै होइन, अहिले हामी यो रक्तदान कार्यक्रममा छौँ।
कपी पेस्ट
जे होस् हामीले राम्रै काम सुरुवात गरे जस्तो लाग्छ हाम्रो संस्थाले। अब त्यही नै हो, सधैँ हजुरहरूको साथ सपोर्ट पाइरहेछौँ, अझ चाहन्छु। Thank you so much.
सबैले भनिहाल्नुभयो, कुरा त्यही नै हो। त्यसलाई अलिक ब्रिफिङ गर्दा आज म संयोजक पनि हो रक्तदान कार्यक्रमको। हामीले त्यही त अवश्य एउटा सधैँ सुटिङमा हामी अर्को अन्त हुन्छ, हामी भेट हुने वातावरण पनि यही हो। कहिलेकाहीँ मिटिङमा हामी फेरि संस्थामा कस्तो भने सबै बिजी बिजीहरू मात्र छौँ, त्यो भएर अलिक कमै हामी बैठक मात्र भेट हुन्छ।
मिटिङमा मात्रै भेट हुन्छ भनौँ न।
त्यो हिसाबले हामीले चाहिँ यो राखेका थियौँ।
हाम्रो सचिवज्यू
आज हाम्रो कार्यक्रम सफलै होला जस्तो लाग्छ, जुन मान्छे आइदिनु भएको छ, पहिलोपटक हो।
अनि स्पेसल Thanks संयोजकज्यू।
ए धन्यवाद, धेरै नै
यसमा सुनिल, हाम्रो सुनिल लामिछानेजी सचिव हुनुहुन्छ संस्थाको।
केही भनिदिनुहोस् न हजुर।
ठिक छ, यो मिडियामा हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस म्युजिक भिडियो कलाकार सङ्घद्वारा आयोजना गरिएको रक्तदान बृहत रक्तदान कार्यक्रममा जो जति उपस्थित भएर हामीलाई साथ सहयोग गरिराख्नु भएको छ र धेरै साथीहरूले रक्तदान गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गरिरहनु भएको छ।
हामी मानव भएर मानवीय धर्म निभाउनुपर्छ भन्ने मेरो हामी सबैको मान्यता हो र हामी कलाकारले पनि यस मान्यतालाई आत्मसात गर्दै हामी सामाजिक प्राणी हो, त्यसपछि समाजमा परेका समस्या अप्ठ्याराहरूमा साथ हामीले सहयोग गर्दै जानुपर्छ भन्ने उद्देश्यले रक्तदान जस्तो पवित्र कार्यमा हामी जुट्न सफल भएका छौँ र हामीले यस्तै सामाजिक कार्यहरू गर्दै जानेछौँ म्युजिक भिडियो कलाकार सङ्घद्वारा।
यसको संयोजक संस्थाका महासचिव महेन्द्र गौतमजी हुनुहुन्छ, जुन अध्यक्षज्यूले यसको अध्यक्षता गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रो यो कार्यक्रम चलिरहेको छ। हाम्रो एटलिस्ट लगभग 50देखि 60 जनाको हाम्रो टार्गेट छ आजको रक्तदान यस कार्यक्रममा।
यो हाम्रो पहिलो कार्यक्रम पनि हो, पहिलो वर्ष हो।
यो टिचिङ हस्पिटलले नै हामीलाई यो प्रशासनबाट नै हामीलाई सहयोग उपलब्ध भएको छ। यो प्राविधिक सहयोग पनि उहाँहरूले गराउनु भएको हो। त्यस कारणले हामी सबै यो चाहिँ मिडिया हेरिराख्ने साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरू जो जति हुनुहुन्छ रगतदान गर्दाखेरि तपाईँलाई केही हुँदैन, रगत फेरि फ्रेस भएर आउने हो।
यो प्राङ्गण पनि, प्राङ्गण
त्यस कारणले मैले पनि दिइसकेँ, तपाईँहरूले रगत विभिन्न विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको छ, रगतदान चाहिँ गर्नलाई पछाडि नहट्नु होला भन्न चाहन्छु।
मैले पनि भर्खर दिएर इन्टरभ्यू दिँदैछु भन्नु न।
हस्,
Thank you.
हस्, thank you.
धन्यवाद।
Thank you.
हस्, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।